ल, अब यहाँ चाहिँ पानी तात्दैछ। बाहिर चाहिँ कुखुरा चाहिँ कटिङ भइसकेको छ। अब यो जाडोमा चाहिँ लोकल कुखुराको चाहिँ तिखर चाहिँ झोल मासु चाहिँ खानुपर्छ।
रहिदिन्छु बा, भयो।
भयो ल।
दुध बसाल्छु एकछिन।
सानो गरौँ।
अलि त यो धेरै भयो यहाँ हालिदिएको त। यसमा अहिले पकाउनु पर्दैन। यता फेरि निप्छ कि भनेर भ्यापेको चिसोमा नि त।
निप्छ त? काटिसकेको।
ओहो, खुट्टा त्यसको त खोइ लाने भयो। खुट्टाको कस्तो कालो खै बुझी। ल।
ल ल।
आगो सल्काउँछु थिएँ।
चाहिँ जाडो, जति पनि जाडो छ। चाहिँ अब कुखुरा चाहिँ लोकल कुखुरा चाहिँ खानुपर्छ। यो जाडोमा चाहिँ अब यो लोकल कुखुराको सुपले चाहिँ गर्नु काम गर्छ बल्ल। ल, चाहिँ कुखुरा चाहिँ अब चाहिँ भुत्लाएर चाहिँ ठिक्क पारेको छ। अब पोलपाल गर्दैछु। र यो चाहिँ लोकल कुखुरा हो। अब चाहिँ जाडो चाहिँ यसलाई चाहिँ दह्रो चाहिँ फाल्नुपर्छ। अब ल, कुखुरा चाहिँ एकदम हेभी कुखुरा छ आज पनि। हाम्रो घरमा त 4 किलो 5 किलोभन्दा तल त कुखुरा कहिले पनि हुँदैन। र यो पुसको जाडो लोकल कुखुरा चाहिँ एकदम सुपर बेस्ट यो ठन्डी फाल्नको लागि। अब ल। एकदम घरमा चाहिँ पालेको अर्ग्यानिक उत्पादन हो यो। बुढी, यहाँ एकैछिन अब त।
बन्द।
रातोलाई टक्क, रातोलाई मात्र, रातो तल रातो। त।
चटनी।
ट्याक्क हान क्या। ल चाहिँ मैले अब कुखुरा पोल्न जाँदैछु।
ए बोले छैन र?
बोले।
सपिटाको खासी बोल्ने हुन्छ।
ल चाहिँ आज चाहिँ लोकल पोथी, यी लोकल पोथीको चाहिँ परिकार चाहिँ खानुपर्छ आज। र यो पुसको चाहिँ जाडो चाहिँ फाल्नुपर्छ। धेरै नहाल।
बोसै चुन्छ आफै। रुबी यहाँ आऊ तिमी। ओइ हेर खुर्सानी भाँची त्यहाँ। रुबो। क्यामेरा के त्यहाँ? यहाँ यहाँ ओइ
मैले चाहिँ पहिले आन्द्राभुँडी चाहिँ सफा गरेपछि बल्ल चाहिँ पोल्ने मेरो चाहिँ आइडिया हो। कसै कसैले चाहिँ पोलिसकेपछि बल्ल चाहिँ आन्द्राभुँडी चाहिँ यसो निकाल्ने गर्छन्। मैले चाहिँ पहिले चाहिँ आन्द्राभुँडी निकालेर बल्ल पोल्ने गर्छु। आफ्नो आफ्नो तरिका हो। ल यो चाहिँ हाम्रो मिनी किचन। यो मिनी किचनमा चाहिँ हाम्रो टाइम टाइममा चाहिँ खाना पाकिरहेको छ। ल अब चाहिँ मेरो पोल्ने काम चाहिँ भइएको छ र अब यो टाउकोलाई यसो बनाउँछु। ल अब चाहिँ मैले चाहिँ पोलेर ठिक्क चाहिँ बनाएको छ। टोक्राउँदैछु आज चाहिँ।
आन्द्रा लास्टमा राख्ने, काटेर यसमा राख्ने।
केमा?
पखालेर।
ल है, टोक्राउँदैछु मैले अब।
कोही छ र?
ओसो।
कसो कसले?
ओसो बुढा।
भ्याइ हरे।
हँ?
भ्याइ हरे।
भोलि पठाइदिनु होला।
ए,
आज मागेको लागि मगाउने अब भनेको।
मगर दाइ हुन्?
अँ, मगरले बोल्थ्यो, बुढो बुढो बोल्थ्यो।
ए, त्यसो भए लगिदिउँला भयो। ए, त्यसो भए।
भोलि भनेको। भोलि भन्नु भाइले अब कुन चाहिँ बाघ जाने भनेको। ल ल, भोलि बिहान। अहिले आज साँझ हामी हुन्छौँ फेरि बिहान, भोलि बिहान रेडी हुन्छ।
यता आएर यो रातो दबाउ पछाडिको। बुढी।
नकाटेर त्यो काट्नु मिल्छ होला कि काटेर चाहिँ भयो।
ल, अझ मजाले चाहिँ घाम लागेको छ। मैले चाहिँ कुखुरा चाहिँ टुक्राएर पनि चाहिँ भ्याइसकेको छ र बुढी माउलाई चाहिँ बुढ्दै गरेको यो चाहिँ भित्र।
पहिला भित्र राखेर आएको नि त।
ल, यो लैजाऊ त पहिला। ल त उता राख एकछिन।
यहाँ कहाँ राख्ने हो?
हते हते हते। ल, चाहिँ अलिकता चाहिँ हाम्रो लागि तयार हुँदैछ।
उता ल्याएको मैले यो हाल्छु पहिला।
हाल कहाँ त? ल है त, म चाहिँ जित सलामी नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि। यो चाहिँ हाम्रो मिनी किचन। यो चाहिँ हाम्रो चाहिँ एकदम म्याक्सिमम् जाडो हुँदाखेरि अनि म्याक्सिमम् गर्मी हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो किचन चाहिँ युज हुन्छ।
तेल झिक्न पर्छ होला यसमा।
अलिअलि गरेर।
एकछिन भुटेर नि।
एकछिन त्यो। पुरा थ्री पिस होला जस्तो देखियो मासु त यसो। ल, सानो छिपिक्कको परिवार छ यतिखेर हाम्रो। बच्चाहरू चाहिँ जागिरमा छन् विदेशतिर। चाहिँ बुढी म दुईजनालाई चाहिँ एउटा 4.5-5 किलोको कुखुरा काटेपछि मजाले टन्नै पुग्छ। त्यो लसुन कुट्यो?
हँ?
लसुन कुट्यो?
टिमुर पनि हाल्नु।
टिमुर भयो, त्यो लसुन हालिसक्यो, भयो त्यति भयो।
र यो चाहिँ अर्ग्यानिक चाहिँ भान्सा हो। कुखुरालाई एकदम चाहिँ खाना चाहिँ एकदम मजाले चाहिँ उनीहरूलाई चाहिँ डाइटिङ अनुसारले चाहिँ दिन्छ। त्यसले गर्दाखेरि एकदम राम्रो छिट्टै 4 महिनाभित्रै लगभग 4 किलो, 4.5, 5 किलोसम्मको चाहिँ भइसकेका छन् कुखुराहरू। ल, चाहिँ बुढीमाको यसै परिकार अझै बन्दैछ। चाहिँ हामीले टमाटर र मुला पनि मिक्स गर्दैछौँ। चाहिँ अलिकति टमाटर मुला पनि मासुमा एकदम म्याच गर्छ। चाहिँ हामीलाई चाहिँ पहिलेदेखि यस्तै चाहिँ मुलाहरू मिसाएर चाहिँ खाने बानी परेको त्यसले बहुत राम्रो टेस्टी लाग्छ। ल, यो चाहिँ लसुन, हरियो खुर्सानी, चाहिँ मसला चाहिँ हाल्दैछन् यतिखेर। यो चाहिँ घरमा चाहिँ पिसिएको चाहिँ खुर्सानी र मसला हो। माइक त बजिसकेको छ, तपाईँ गइसक्नु, दाइहरू गइसक्नु भयो कि?
के टाढै छ।
बोलाछ, बोलाछ। ठुलो नगर।
माइक बज्यो? अब खानु जाने।
ल, चाहिँ आज चाहिँ कुञ्जलापुरमा चाहिँ प्रोग्राम पनि रहेको छ। म चाहिँ अलिक छिटो चाहिँ पुग्नु पर्नेछ र आज चाहिँ मणिहरण बाजा ग्रुप लिडर मजिद सलामीलाई उहाँले चाहिँ अतिथि, आजको चाहिँ प्रोग्रामको अतिथिको स्थान दिनुभएको छ र म चाहिँ समयमा पुग्नुपर्ने हुन्छ। र चाहिँ मौसम यतिखेर अझै चाहिँ तगडा जाडो छ, त्यसले गर्दाखेरि यस्तै चाहिँ मफलरहरू लगाएर चाहिँ हिँड्नु परेको छ। खास गरेर म चाहिँ अब चाहिँ बाहिर त स्कुटी, बाइकहरूमा चाहिँ हिँड्नुपर्ने छ, त्यसले गर्दाखेरि यो हेलमेट चाहिँ भित्र लगाउन एकदम उपयुक्त भएको हुँदाखेरि यही चाहिँ लगाइरहेको छु। र भर्खर घाम चाहिँ लाउन लागेको छ र पनि अब मौसम यतिखेर जाडो मौसम हो, त्यसले गर्दा घाम लागे पनि अब जाडो त भइ नै हाल्छ। ल, यो चाहिँ मासु चाहिँ अब यो फ्रिजमा चाहिँ राख्नेछौँ। देप्चीमा चाहिँ मही पनि छ यहाँ। चाहिँ बेसरी चाहिँ दुधको रस मही चाहिँ खाएको शरीर हो यो। त्यही भएर चाहिँ महीहरू एकदम चाहिँ खान एकदम मन लाग्ने।
दुध रहेको छ। दुध चाहिँ एकदम राम्रोसँग तताएर चाहिँ राखेको छौँ। अब तर लाग्न सुरु भएको छ। भात ल्याइदिएर अलिकति मै खानु पऱ्यो। एक गिलास तिर्खा लाग्यो, जाडोमा चाहिँ तिर्खा लाग्छ मलाई। धनियाँ चाहिँ अब सानो परिवारलाई चाहिँ यति भएपछि धनियाँ जति पनि खान पुग्छ। र उता खेतमा पनि छरेको छ थुप्रो धनियाँहरू। नेपालमा चाहिँ मसलाको उत्पादन खासै खेती देखिएको छैन। धनियाँ चाहिँ बनाउँछौँ हामीले पनि।
यति सुप राख भन्नु झोलै खानु पर्यो नि कोही।
धेरै नहाल, मजाले अब एकपल्ट जब जब उमालिदियो भइहाल्छ, पाक्छ त्यो। धेरैजना भए धेरै पुऱ्याउनु पर्ने हो नि त भन्ने हो नि त, अब दुईजना मात्रै छौँ, त्यही भएर पिस पनि ठुल्ठुलो बनाएको छौँ। ढुङ्गो कता गर।
त्यहाँ जाडो दिनमा पो ए जाडो भए बोल्दा कस्तो मजाले बोल्थ्यो नि, यो झन् किन बोलेन?
बोलेछ बोलेछ। ल अब चाहिँ हाम्रो परिकार चाहिँ लोकल कुखुराको चाहिँ तातो चाहिँ मासु झोल चाहिँ तयार भइसकेको छ। र अब धनियाँ पनि यसमा चाहिँ हालेका छौँ। अब फाइनल भइसकेको छ पाकेर।
यहीँबाट खाइन्छ।
यो चाहिँ अर्ग्यानिक परिकार हो। अब 10-11 बज्न लागिसक्यो। अब खाना खाने समय पनि भएको छ।
लोकल कुखुराको झोल,
लोकल कुखुराको झोल र भात चाहिँ खानुपर्छ। डल्ले खुर्सानी आएको छैन मेरो? आएन, म डल्ले लिएर आउँछु। कता उता छाना सुक्खा हो यो? डल्लेको छाना सुक्खा हो। बस बस धेरै नहाल, त्यति भएपछि जति हुन्छ।
ल
खै तिमीलाई कसको अब? ल अब चाहिँ हाम्रो खाना खाने समय भएको छ।
ए यो दाउरा उता कहाँ हुन्छ
अहिले? बाफ्रे मासुमा चाहिँ कुखुरा मासुमा चाहिँ यो मुला चाहिँ हालेर राख्नुपर्छ, एकदम सुपरस्टार हुन्छ खाना।
सुरु।
ल है यता खुर्सानी लिएर आउँछु।
ल, हाम्रो चाहिँ बुढीले चाहिँ यहाँ सुपोमा के के यहाँ सुकाएको छ। ल, यहाँ चाहिँ डल्ले खुर्सानी चाहिँ यहाँ रहेछ। यो चाहिँ हामीले चाहिँ घाममा चाहिँ सुकाएका छौँ। र यसमा चाहिँ, ल, यसमा चाहिँ सिन्की छ है त। यो चाहिँ सिन्की हो, यो घाममा सुकाएको हो। यो चाहिँ खुर्सानी छ अलिकति चाहिँ अलिकति एक गचप चाहिँ लिएर जानुपर्छ। खाना खाने बेला भएको छ। यो डब्बामा चाहिँ चटेलाको बिया हो। चटनी चाहिँ सुपरस्टार चटनी भन्छ यसको है त। चटेलाको बिया, फर्सीको बिया अनि सिलाम र भाँगोको चाहिँ एकदम अर्ग्यानिक ओरिजिनल चाहिँ ब्लु चटनी चाहिँ बनाउने हो।
त्यहाँ बस्नु मिल्छ, बाहिर जान्छु।
खुर्सानी उता राख त। हात प्लेट थामा। यहाँ राख। ल, चाहिँ म बाहिर बसेर खान्छु, तिमी यहीँ बसेर खान्छौ?
यहीँ बस्छु।
ल, अब चाहिँ खाना सुरु छ। मैले त एउटा डल्ले खुर्सानी चाहिँ खानुपर्ने हुन्छ मलाई। ल, अब चाहिँ हाम्रो खानपिन भइसकेको छ।
आऊ रुबु।
र हाम्रो दुईजना योद्धाहरू छन् यहाँ फेरि, टपेन्द्र सलामी, यो चाहिँ हाम्रो टपेन्द्र सलामी हो, उता चाहिँ रुबी सलामी। यतिखेर चाहिँ
यहाँ झोल थोरै भएको।
ए, जति पुग्छ। हामी चाहिँ चारजना परिवार छौँ यतिखेर। अब रुबु, माम खाने?
यस्तो बस्यो नि।
खान्छन् का?
आऊ टप रुबु। ल आऊ, आऊ ल, ल छिटो। टपेन्द्रले खान्छ कि यो बोसो?
खान्छ।
रुबुले खान्छ।
ल, छिटो खा, छिटो खा।
आऊ छिटो, छिटो।
छिटो खा, छिटो खा।
छिटो, भाइले खान्छ, छिटो, छिटो खाऊ। यो पेन निकाल्ने पिनलाई यो।
हाँ?
यो।
के? यतो उसलाई कुखुरालाई हालिदेऊ का। अब यिनीहरू कहाँ खान्छ त?
घिउसित गएको यो अलि खान्छ टोफुले खानु लाने।
ए, ए, ए।
यो पुरै घिउसित छ हिजो।
ल, चाहिँ अब चाहिँ हाम्रो खानपिन भइसकेको छ र हाम्रो दुईजना टपेन्द्र र रुबीले पनि खाना खाँदैछ।
हिजोको भातै कुखुरा खाँदैन त।
काट। यतिखेर चाहिँ मैले चाइनिज नुडल्स बनाउँदैछु। एकदम उबानो चाहिँ टाटोपेरो बनाएर चाहिँ खाने चाहिँ विचार रहेको छ। र यसमा चाहिँ हामीले चाहिँ हरियो साग मिसाउनेछौँ। र यसमा चाहिँ खुर्सानी, ल चाहिँ हरियो साग काटेको साग नै आएको छ। चाहिँ हामीले चाहिँ यसमा चाहिँ मिसाउने हो। नुडल्समा चाहिँ सागपातहरू एकदम राम्रो म्याच गर्छ। चाहिँ आफ्नो सागहरूको सागपातको सिजन भएसम्म चाहिँ चाउचाउहरूमा चाहिँ हरियो चाहिँ साग मिसाएर चाहिँ खाने गर्दछु मैले जहिले। यो चाहिँ बिहानको नास्ता बन्दैछ। र अब चाहिँ हाम्रो चाहिँ नुडल्स तयार भइसकेको छ। ल चाहिँ नुडल्स चाहिँ तयार भएको छ। यसमा चाहिँ मैले चाहिँ पार्सेको चाहिँ हरियो सागसित बनाएको छु र निकै टाँटपिरो। खुर्सानी चाहिँ एकदम तगडा तेज यो चाइनिज नुडल्स रहेको छ। र यता चाहिँ लसुन बनाउँदैछन्। आज चाहिँ फेरि लोकल कुखुराको चाहिँ अब तिखर मासु झोल बनाउँदैछन्। यसो एक दुई दिन भएछ यतिखेर चाहिँ घाम लागे जस्तो गरेको छ, नत्र मधेसको जनजीवन चाहिँ जाडोले अलि तनावग्रस्त बनाएको थियो।
कटोरा ल्याएर पनि
हो, यहाँ चाँडो सेलाउँछ। चाहिँ यतिखेर चाहिँ सिजन ठन्डी छ, नुडल्सहरू अलि चाहिँ खानुपर्ने हुन्छ चाहिँ पिरो पिरो।
साग हालिदिउँ धेरै।
हाल तिमीलाई हाल साग। ल एकदम सुपर सुपर स्टार बनाएको छु। खानाउ का त्योबाट खाऊ खाऊ खाऊ।
धेरै हुन्छ।
अब सन्चै भात खानु तपाईँहरूले। नास्ता चाहिँ अब नास्ता चाहिँ तरिकाले चाहिँ खानुपर्छ। यो एकदम अर्ग्यानिक हिसाबले चाहिँ बनाएको छु। भएर आएको छ त्यहाँ।
यसमा यस्तो गर्नुपर्छ क्या।
हँ?
ल।
ल।
हो गयो भिडियो।
ल है त। चाहिँ धनियाँ पात चाहिँ माथिबाट राखेको छौँ। यो चाहिँ एकदम अर्ग्यानिक चाहिँ तरिकाले यसमा चाहिँ गाउँघरको मरमसला पनि निकै निकै चाहिँ मिक्स बनाएर बनाएको छु।
उसले होइन। पानी।
यसमा चाहिँ हाम्रो नेपाली चाहिँ मरमसला पनि मिक्स गरिदिएको छु।
तातै हो।
ल। ल है त।
तातो है बा।
जाडोमा चाहिँ नुडल्स एकदम सही हुन्छ। बाफ्रे, सुपरस्टार बनेको छ। ल, यो धनियाँको पातो। ल, यो धनियाँ पात।
यसको सुप भन्दा बाक्लै मिठो हुन्छ नि त।
ल, यो चाहिँ हाम्रो चाहिँ बिहानको नास्ता रहेको छ।
रातो खुर्सानी हालेको र?
होइन, यसै। ए, हाम्रो त अब मिक्सवाला हालिदिएको नि त, एक चमच।
मसला होला।
यति राख, यति राख।
भयो।
लकै यो छ है साग।
अहिले भात खाने फेरि। साग नखाने भनेको।
मलाई चाहिँ अलि धेरै चाहिँ हाल्दैछन् बुढीले, त्यही भएर।
भयो के। काँटा चबाउने हो बल्ल खान सही हुन्छ र यो त। यस्तो चबाउने काम हुन्छ त नि।
हुन्छ यसलाई पनि। चाहिँ एकदम सुपरस्टार बनेको छ हाम्रो नुडल्स। र हामीले चाहिँ यसैको मसला बाहेक हामीले चाहिँ गाउँघरको अर्ग्यानिक मसला पनि मिक्स गरेको छ यसमा। त्यसले गर्दाखेरि अझै एकदम टेस्टी तिखर बनेको छ। ल, यो चाहिँ हाम्रो चाहिँ बिहानको नास्ता रहेको छ।
पिरो भयो लास्टै।
जाडोमा पिरोले त काम गर्ने। ल, यो चाहिँ एकदम अर्ग्यानिक चाहिँ धुलो चटनी हो। यसमा चाहिँ धेरै थरीको चाहिँ आइटमहरू मिक्स भएको छ। यसमा मेन भनेको सिलाम।
पिरो हुन्छ क्या त्यही भएर।
खुर्सानी धेरै हालेको हो कि हो?
कति हो? नकुटिएर पो सिलौटोमा ए उसा कुटेको थिएँ के अरे ओखलमा। अलि कुटिएन क्या, मसिनो भयो, त्यही भएर फेरि मिक्सर हाल्छु।
ए।
सिलौटोमा कुटेको टेस्टी हुन्थ्यो भन्नु।
बुढी माउसँग चाहिँ धेरै चाहिँ परिकारहरूको चाहिँ आइडिया छ।
कस्तो भयो?
चाख, तिम्रो चाख। कस्तो भयो? सुपर बेस्ट भयो?
धेरै पिरो।
पिरो छ? अच्छा, पिरो चाहिन्छ का? यो चाहिँ सिलामको चाहिँ धुलो चटनी। यसमा चाहिँ फर्सीको
चुक हालिदिनु कस्तो हुने छ?
हाल्दैन। फर्सीको बियाँको पनि परेको छ, अनि त्यो चटेलाको बियाँको पनि परेको छ। र यसमा के के परेछ? मागो त परेको छैन क्या? मागो त परेको छैन। अब यसमा चाहिँ
सिलाम, फर्सीको बियाँ, चटेलाको बियाँ का?
ए, त्यो तिनवटाको? ए, यस्तो मिठो चाहिँ तगडा चाहिँ बास्ना आएको छ। अब चाहिँ भातसँग चाहिँ एकदम यो जाडोमा पिरो पिरो चटनी, धुलो चटनी एकदम सुपर बेस्ट चाहिँ खानुको लागि, घरको लागि चाहिँ बनाएको है त। ठुलै हेभी मात्रामा बनाएको छु। अब 5-6 महिनालाई चाहिँ पुगोस् भन्ने हिसाबले चाहिँ। आइटमहरू चाहिँ धेरै अर्ग्यानिक आइटमहरू धेरै चाहिँ बनिरहेको हुन्छ हाम्रो घरमा।
अस्ति पालि चाहिँ मै पनि पारेका थियौँ। तकरिबन एक किलो घिउ निस्केको छ अस्ति नि त।
1 किलो त छ।
1 किलो छ?
बोतलमा हालेको।
बोतलमा? त्यो सजिलो गरेर मिक्सरमा चाहिँ बनायो। चाहिँ उत्तिखेर पनि हुने। ल है त, यो चाहिँ घरको लागि चाहिँ बनाएको हो। भातसँग चाहिँ अलिकति धुलो चटनी चाहिँ खाने चाहिँ हेबिट छ मेरो, त्यसले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ 1-2 किलो चाहिँ धुलो चटनी बनाएर चाहिँ राख्छौँ हामीले जहिले पनि। सकिएको थियो, फेरि चाहिँ बुढीमाले चाहिँ एक परात, सानसानो परात एक परात बनाछन्। ल, यो चाहिँ एकदम अर्ग्यानिक परिकार चाहिँ महीबाट चाहिँ नुहाउने घिउ चाहिँ निकाल्दै गरेको यो चाहिँ एकदम अर्ग्यानिक दृश्य। चाहिँ यतिखेर चाहिँ ठन्डी सिजन पनि हो र गाई भैँसीले पनि एकदम यति बेला चाहिँ एकदम पौष्टिक पौष्टिक चाहिँ घाँसपातहरू खाएको हुन्छ र त्यसले गर्दाखेरि घिउ पनि असाध्यै चाहिँ राम्रो लागिरहेको छ यतिखेर। यो चाहिँ अर्ग्यानिक नुहाउने घिउ हो। एक पालामा तकरिबन 1 किलो चाहिँ खराको चाहिँ घिउ चाहिँ ठर्छ र हामीले चाहिँ त्यही एक एक हप्तामा चाहिँ पालो चाहिँ बनाएका छौँ मही पार्ने। ल, यो चाहिँ एकदम गाउँघरको चाहिँ एकदम अर्ग्यानिक दृश्य रहेको छ। र यो मही पनि त्यस्तै टेस्टी तिखर चाहिँ रहेको छ। चाहिँ हामी चाहिँ बचपनदेखि दुध मही चाहिँ खाँदै खाँदै आएको भएर होला, बहुत चाहिँ मनपर्छ। नुहाउने घिउ चाहिँ धेरै आउँछ।
1 किलो धेरै आउँछ।
ल यहाँ चाहिँ खिचडीको आइटम बन्दैछ, खिचडी बन्दैछ है त। ए के के हाल्यो त खिचडीमा? के के पर्यो यसमा?
दाल, अदुवा, चामल,
ए
नुन, बेसार, अब घिउ,
ल आज चाहिँ
अब घिउ राख्ने।
बुढीमाले बनाएको चाहिँ टिक्खर चाहिँ खिचडी चाहिँ खाने हो। यो चाहिँ भैँसीको घिउ होला।
त्यही पनि अझ आफै बनाएको।
ए ल
त्यतिखेर पकाएको क्या दामी भएको थियो त्यतिखेर।
कहिले?
पहिले उ त्यहाँ अगाडि चुला हुँदा।
ए ल है त, यो चाहिँ अर्ग्यानिक चाहिँ खिचडी रहेको जम्मा। यसमा चाहिँ सिल्टुङको दालहरू त धेरै धेरै थरीको परेछ कि यसमा। राजमा नै हाल्थ्यो र?
राजमा, सेमी, बोडी।
बोडी, सिल्टुङ।
अलि भन भएन। फेल फट्किन कसले आगो बोलिन के हो?
बाबा यसमा ठुलो आगो लगाउने होइन,
डढिसक्न आएको।
मधुरो आगोले पकाऊ। ल चाहिँ आज चाहिँ खिचडी पाक्दैछ है त घरमा। र यो चाहिँ हाम्रो मिनी किचन चाहिँ बुढी माउले चाहिँ बाहिर मिनी किचनमा चाहिँ हाम्रो चाहिँ आज खिचडी पाक्दैछ। चाहिँ खिचडी चाहिँ पाक्दैछ र एकदम मधुरो चाहिँ आगोमा चाहिँ बनाउँदैछौँ। धेरै ठुलो आगोमा पनि अब पिँध लाग्छ, किन भन्दाखेरि
पाक्ला नि चामलमा गिलो ए गिलो नभए मिठो नै हुन्न त।
र एकदम यसमा चाहिँ अरू चाहिँ केही बनाउँदैन हामीले, खिचडी मात्रै खाने विचार छ यसमा चाहिँ। अरू चाहिँ परिकार नमिसाउने आज, के अरे सब्जी मासुहरू पनि नखाने, मात्रै खिचडी। किनभने मजाले घिउ चाहिँ अलिक बढी मात्रामा हालेर बनाएको छौँ। चाहिँ यो पनि एकदम बेस्ट परिकार हो। खास माघे सङ्क्रान्तिमा चाहिँ खाने परिकार हो। माघे सङ्क्रान्तिमा खिचडी खाएको हो। माघे सङ्क्रान्तिमा कार्यक्रम परेको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मिलाएर चाहिँ बनाएर चाहिँ खाने समय परेन। खानालाई खाएको हो, तर आफ्नो घरमा जस्तो अझै हुँदैन। अब घरमा फेरि स्पेसली चाहिँ बनाउँदैछौँ। चाहिँ हाम्रो भान्से, मेरो चाहिँ बुढीमाउ गोमा सलामी, हामी दुईजना चाहिँ नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि छौँ। बिचबिचमा चाहिँ हामीहरूको चाहिँ यस्तै
खेतीपातीतिर पनि जाँदैछौँ अब अहिले।
यस्तै
तोरी बस्ता भयो, खेतीपातीतिर नि हेर्न जानु पऱ्यो आज खिचडी खाएर।
खिचडी खाएपछि यसो खेतीबारीतिर पनि जाँदैछौँ।
यो पाक्छ कि पाक्नु भयो यो चामल त?
पाक्छ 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 पाक्छ।
पाक्छ पाक्छ।
ल अब चाहिँ खिचडी धोक्ने होला नि। आगो त ठुलो बच्चा अलिक सानो गरौँ। यिनीहरूलाई चाहिँ एकदम आफूले पकाउने हो क्या खिचडी त।
दुईवटा दाउरा भए हुन्छ यसमा त नि।
जति र यो चुल्हा पनि माटोको चुल्हा हो, हामीले आफै चाहिँ बनाएको चुल्हा। यहाँभित्र भएर नै होला नि, यता चुल्हामा पनि मजाले पाक्छ क्या खानाहरू।
समय। के पाक्दैन भयो यो?
पाक्छ पाक्छ।
नुन त हालिदिएको नि, किन मैले भर्खर हालिनँ त। दाल पकाएर हालिदिएँ।
के अरे अदुवा छ अझै? ए, बल्ल अदुवा हाल्ने?
अदुवा अघि हालिदिएको के, धेरै नहालौँ भयो नि। धेरै नहालौँ।
अदुवा होइन, हाल हाल।
धेरै हुन्छ कि आएको।
के छ भने त अदुवाको गन्ध त राम्रै आउनु पर्यो।
अदुवाले हो खास खानु त।
उता चाहिँ क्यासेट बजाइरहेको छ रमाइलो भाइले चाहिँ गाना चाहिँ सुन्दै मनोरञ्जन लिइरहेको छ। यता पछाडिपट्टि हाम्रो चाहिँ खिर्चो आइटम बन्दैछ है त। यो चाहिँ एकदम सुपर बेस्ट आइटम रहेको छ खिर्चो। यो पनि एउटा चाहिँ नेपालको परिकार मध्ये चाहिँ एकदम बेस्ट परिकार हो। एकैचोटि सबै यसमा चाहिँ अब दाल चामल सबै घिउ मरमसलाहरू चाहिँ मिक्स गरेर चाहिँ बनाइने परिकार हो। भर्खर त पाकेको, एकछिन ढोग्नुपर्छ। आगो।
पाक्छ कि पाक्न भनेर।
आगो सेट गरेर त बाहिर तान रापले।
एकछिन पाक्दै अझै पानी त।
हो र? ए, ल ल, चाहिँ मान्छेलाई त अब जम्मै थाहा हुने भयो, मलाई के थाहा र।
अझ राखिदिउँ यति।
राख अलिकति। ल, आजको चाहिँ खाना चाहिँ हाम्रो यही हो, खिचडी र
धनियाँ टमाटर अचार।
के अरे, चटनी। चटनी र खिचडी मात्रै छ हाम्रो परिकार है त।
मासु त मिलेन क्या, यसमा नुन हुन्छ, त्यही भएर।
ल, अब सुरु। ल, अब चाहिँ हाम्रो चाहिँ खिचडी तयार भइसकेको छ र अब चाहिँ टमाटरको चटनी। आज चाहिँ टमाटरको चटनी र चाहिँ खिचडी चाहिँ खाने प्लानमा छौँ हामी। अब लगभग चाहिँ तयार भइसकेको अवस्था र अब खिचडी पाकिसकेको छ भने अब टमाटरको चटनी एकदम अर्ग्यानिक चटनी बनाउँछन् बुढीले। चाहिँ म्युजिक सुन्दै चाहिँ भिडियो बनाउँदै गरेको छु मैले। र यो चाहिँ हाम्रै मणिग्राम बाजा ग्रुपले चाहिँ बजाएको चाहिँ धुन हो। यो टमाटरको एकदम गाउँघरे पाराको चाहिँ चटनी बन्दैछ। यसमा धनियाँ पतेना सबै मिक्सवाला चटनी हो। आज चाहिँ खिर्चोको साथमा चाहिँ हामीले चाहिँ अरू परिकार बनाएन, मासुहरू चाहिँ बनाइएन, चटनी र चाहिँ खिर्चो मात्रै खाने भन्ने चाहिँ हिसाबमा छौँ हामी, अर्ग्यानिक पाराले। ठिक्क छ नुन। ल, चाहिँ यतिखेर चाहिँ माघे सङ्क्रान्ति अझै पुरै गइसकेको छैन। आज चाहिँ 3 गते चाहिँ माघे सङ्क्रान्ति माहौल छन्। खिचडीहरू खाने अझै दिन छ, त्यसले गर्दाखेरि हाम्रो यहाँ घरमा पनि खिचडी पाकेको छ है त। ल, चाहिँ हाम्रो चाहिँ खिचडी चाहिँ अब फाइनली चाहिँ अब पाकिसकेको छ र थालमा पनि पस्किसकेको छ अवस्था।
क्या दामी भयो।
र अब चाहिँ खिचडी खाँदैछु है त। चाहिँ अहिलेको 2082 सालको चाहिँ माघमा चाहिँ माघ सङ्क्रान्ति चाहिँ आज 3 गतेसम्म हाम्रो चाहिँ लागेको छ। र 1 गते चाहिँ हाम्रो प्रोग्रामै थियो, त्यसमा चाहिँ खिचडी परिकारसहित चाहिँ खाएका थियौँ। हिजो पनि खाएका थियौँ, अस्ति 30 गते बुढो घरमा पनि खाएका थियौँ र आज चाहिँ घरमा चाहिँ खाँदैछ है त। ल चाहिँ माघ सङ्क्रान्तिको चाहिँ यो उपलक्ष्य भन्नु पऱ्यो, खिचडी पर्व चाहिँ धुमधामसँग चाहिँ मनाउनु होला। हामीले पनि आज माघको 3 गतेसम्म चाहिँ मनाउँदैछौँ।
मैले चटनी
ल अब मैले पनि चाहिँ खानु पऱ्यो। बुढी माउले चाहिँ अब झ्यामझ्याम खाँदैछ तातो खिर र चाहिँ चटनी। म चाहिँ यतातिर बाहिर बसेर खिचडी खिर्चो।
खिचडी होला कि यो खिचडी होला।
ल खिचडी चाहिँ सुरु गरेर है त। ल है त, खिचडी चाहिँ खाँदैछु। यो चाहिँ हाम्रो नेपालको एउटा चाहिँ मेन परिकारमा पर्छ खिचडी। भलबारी जाने अरे। टमाटरको चटनीसँग चाहिँ खिचडी खाँदैछौँ। भिडियो साउन्ड बक्स। यो त पोल्ट्रीको खाने मैले। यमुना बहिनीको। निकै टेस्टी छ है यो खिचडी। र यो नेपालको एउटा चाडमा चाहिँ खाइने परिकार हो यो चाहिँ माघे सङ्क्रान्तिमा। अझ यसको साथमा चाहिँ तरुल पनि खानुपर्ने हुन्छ। आज चाहिँ तरुलको परिकार नबनाएर मात्रै खिचडीको साथमा चाहिँ बनाएका छौँ। बुढाबुढीले अलग अलग बसेर खान्छ। बुढी माउले चाहिँ चुल्हा छोडेको छैन नि, यहाँभित्र तातो छ, त्यही भएर।
खाने रहने।
भयो भयो। तगडा भएको छ है। खाऊ क्या त, चटनी खाऊ।
होइन क ए एकछिन हाल्यो हुन्छ के।
ल है त, चाहिँ हामी चाहिँ नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि छौँ र यस्तो यस्तो चाहिँ नयाँ नयाँ चाहिँ रमाइलो इन्ट्रेस्ट भिडियोहरू चाहिँ आइरहेको छ। कृपया चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। ए अझै यिनीहरूको छ परिकार।
ए।
यो चाहिँ हाम्रो चाहिँ कुखुराको खोर।
ल कुखुरा पनि अब चाहिँ हुर्किसकेका छन्। लगभग भालेहरू पनि अब 4.5-5 किलोको वेटको भइसकेका छन्। पोथीहरू चाहिँ 3.5 केजीको चाहिँ अस्ति काट्ने चाहिँ लगभग 4 किलोको थियो। यो चाहिँ रातो अलि हरामी छ यो। यसले सिधै आक्रमण गर्छ मान्छेलाई, त्यही भएर अलिक जोगिएर चाहिँ खेल्नुपर्छ। चाहिँ कुखुराहरू चाहिँ मजा मजाको चाहिँ भएको छ। यसले न्यु खोज्दैछ मसँग है त। यो रातो चाहिँ एकदम घमण्डी छ। यो चारो हाल्ने, चारो राख्दा पनि एकदम हात हातमा आक्रमण गरिरहेको छ।
खाने बाबु यो ए खाएछ क्या
यो रातो त हरामी छ कि भाले बुढी? रातो भाले त हरामी छ कि न्यु खोज्छ यसले त।
अँ, त्यो झ्याउमा भित्र ठोक्न आउँछ आँखामा।
खै यिनीहरूले त खोरभित्र टाउको त घुसार्नै भएन भने आँखा हिर्कायो भने त भ्यायो त। मैले त खासै चारो पानी गर्दैन, बुढीले गर्छन् के अरे। तर कहिले कसो चाहिँ मैले चारो त हाल्नुपर्छ। त्यतिखेर एकदम हातैमा झम्टिन्छ भालेले रातोले। यो चाहिँ एकदम हरामी छ। यसलाई त मान्छे देख्ने रिस उठिहाल्छ। यता माथि चाहिँ भँगेराको गुँड छ। चाहिँ खोर चाहिँ दुईवटा रहेको छन् हाम्रो। चाहिँ एकचोटि चाहिँ त्यस 25-30वटा पनि थिए दुईवटा खोरमा गरेर। अहिले चाहिँ एउटा खोरमा मात्रै राखेका छौँ। धेरै कुखुरा पालेर पनि फेरि यिनीहरूलाई घटाउन एकदम गाह्रो पर्ने। लगभग 30वटा चाहिँ पालेका छौँ। हामीलाई 2 वर्षभन्दा पनि बेसी लागेको थियो सक्नको लागि। त्यही भएर 10-12 12वटा एक दर्जन राख्यो भने एक सालमा चाहिँ खाएर सकिन्छ बल्ल। बिक्रीबट्टा पनि खासै गर्दैनौँ हामीले, घरकै युजको लागि चाहिँ पालेको। खायो खायो खिचडी खायो यिनीहरूले। ए ल, चाहिँ हाम्रो एकदम आजको भयङ्कर चाहिँ खिचडी खाना चाहिँ खिचडी परिकार चाहिँ खानामा चाहिँ रहेको थियो र हामीले चाहिँ खाइसक्यो। अब हामी यसो एकैछिन चाहिँ हामी खेतबारीतिर जाँदैछ, तोरीबारीतिर। ओए हाम्रो यो चाहिँ बिर्खे हो यो। खतरा छ बिर्खे त।
बिर्खे त अहिले गाउँमा सुन्नु त्यहाँ गम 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 हुन्छ बिर्खा। नन्दनारायण बिर्खे।
खोलिदेऊ रे क्या। खाऊ खाऊ। ओहो, यसले पनि खोल्न जानेन। यसले त कागज चबाछ यसले त माइली।
ए।
यसको पनि खोलिदेऊ त। ल, उता पनि आयो तिम्रो।
ल मिठी।
छोली मम्मीले के के निकाल्थ्यो नि हाल्थ्यो होला।
नरिवल हो नरिवल हो यो।
नरिवल हो।
खाने हो बालु।
त्यो बहिनीलाई देऊ पहिला।
खानु खानु दाइ खानु।
चाखेछ क्या त। यो त गोन्टेल ल्याएको यो।
लिएर नि त्यो र। यो दिन्छु म नि यहाँ ल।
ए
आमासित मम्मीसित खाऊ, जमे यहीँ।
तिनीहरूले मिठाई एउटा ल्याऊ त।
खाने बाले एउटा।
तिनीहरूले मिठाई खोल्न नजानेर कस्तो गरेछ तिनीहरूले क्या।
बिस्तारै खाऊ नानी।
लौ खान्नस् कि अरे खास।
यत्रो नदिनु के?
लौ खै नदिएको।
केटाहरूलाई।
एउटा।
आऊ बाबु लौ।
खाँदैछन् त्यहाँ, खाँदैछन्। यो बिर्खे हाम्रो सलामी टोलको यो हिरो हो यो। अझ बल्ल यसको हल्ला सुन्न पाइएको छैन। अझ देउता के अरे खुसी छन् का।
अघि नै बिहान कति हो?
कतिर त फेरि च्याङ्की च्याङ्की गर्छ गधा। यो पनि यहाँ जे पनि यस्तै हुनु त सानो त बाख्रा यहाँ त थरक थरक पार्नु त अहिले त यता त आनन्द छ।
लास्टै गुलियो दुइटै।
यो अलि उ भएछ दाइ, ठुलो भयो नि त। तर चकचक धेरै छ।
रुबी यहाँ खाइ आइज।
केटाकेटीहरू त चकचक गर्छन्।
अन्त जेरी त खाने कुकुर हो यो के नखान्छु।
जेरी खान्थ्यो अस्ति दिएको खाएन।
यिनीहरूलाई कुकुरलाई त चक्लेट खान दिनुहुन्न अरे। यिनीहरू पत्ता नि चक्लेट के कुन के केमिकल सुइँकिहाल्छ अरे कुकुर भन्छ।
यता यता यता।
तर कुकुरले चक्लेट खान नि खान्न फेरि हो नि त।
बाबु यता।
चक्लेट खाएर पहिरो लाग्छ भनेर दाइ।
खान्न सेतीमेती।
के लाग्छ दिदी?
चक्लेट खान थिएन त ऊ बेला कसले देख्यो नि मैले त्यही भएर खै यिनीहरू घिउ र ऊ कति खान् हामीभन्दा धेरै घिउ खाने यिनीहरूले।
यो बिर्खेले कागजसित खाला फेरि यसलाई फोक्दै चक्लेट।
ल्याउ त कान्छा।
त्यो त खान्छ।
हो गुड
जति गुलियो यो नजमे भए हुन्थ्यो ल, झन् जमिन्छ त्यही भएर ल रुबी।
खाने चाहिँ
खा खै।
ओहो, यो नरिवल मिठाई हो क्या।
रुबीले ल्याएको थियो त।
ल, हिजो आज चाहिँ मौसम चाहिँ एकदम ठ्याक्क क्लियर छ।
गइन फेरि नजाने भएर क्यान्सल भयो।
यस्तै छ गाउँघरको चाहिँ गतिविधि, रमाइलो छ। जताततै हरियाली। चाहिँ गाउँ चाहिँ गाउँको सिजन पनि अहिलेको साल परेको छ। तोरीको पनि त्यस्तै राम्रो सिजन परेको छ। यहाँ जालीभित्र चाहिँ नर्सरी छ। अरे छोरीको नाम के अरे? मैले त यसको नाम बिर्से बिर्से गर्छु।
लियाना।
ए लियाना।
लियोन र लियाना।
ए ऊ त अर्को लियोन थियो। ए
नाम मिलाएर राखिदिएको नि केटाकेटीको।
Celine Dion, Celine Dion, Liana Dion, Celine Dion, Liana Dion.
बाबु।
सेलिन डियोन पनि एकदम फेमस नाम हो। यहाँको लियाना डियोन।
ज्यादै धेरै गुलियो भयो।
हजुरले पानी खानुहुन्छ?
ओहो, हाम्रो चाहिँ लियानाले पानी खानु लाग्छ।
भयो बाबु।
यो त डियोनले पनि पानी खाँदैछ।
दुई महिना हो, दुई महिना हो, त्यहाँ पर गएर आठ बुठुन बुठुन हिँड्दै जा।
वा यिनीहरूले पुरा माटो खेलाउन जान्छ फेरि।
ल
हाम्रो त झिल्के छ यहाँ हाम्रो बिर्खबहादुर।
नभन क्या।
हो कान्छा? ए अरे
होइन, तँ त यहाँ ठुल्बाको चाहिँ बल्ल राखिदिएको नाम हो नि त, के अरे माया गरेर बिर्खेबहादुर।
हजुर।
हो नि त बिर्खे। अरे बिर्खेको चाहिँ ओरिजिनल नाम चाहिँ डियोन हो। मैले चाहिँ माया गरेर चाहिँ बिर्खे बिर्खे भन्छु। उता चाहिँ हाम्रो चाहिँ लियाना छोरी। यिनीहरू चाहिँ हाम्रो यिनीहरू चाहिँ हिरो हिरोइन हुन्। रमाइलो छ।
ए यहाँ सब थालेको चाहिँ यहीँ यस मुनि चाहिँ कहाँ गयो यतातिर। आइज रुबी। ए कता कता टोकु मेरो कोट। अब कोटको काम सिद्धिए जस्तो छ।
घाम चर्केछ। चाहिँ न्यानो सुरु भएको छ। ल यिनीहरू।
यसको झप्पले कमी लाग्यो नि। आऊ टोकु रुबु आऊ।
ल हिँड। ल हिँड, अब खेत हेर्न जाने अब।
यहीँ बस, म तोरी भात पनि। अब तोरी हेर्ने, मुला गोडा ल्याउने कुखुरालाई।
बगुल्ला अरे।
फल्नु त फले खतरै, सुतोको धेरै सुते छ।
यसमा त धेरै नै ढलेर पुरै फुल्यो नि त।
यहाँ तलतिर त छैन है दाल त।
हो, त्यो तारमा ठोक्का हेर नि यो उसमा कोही नि भुकुस भुकुस बिच बिच उसले कहाँ शीत धेरै बढी भएर कुन लाग्यो भएको।
शीत। ए ल, तोरी चाहिँ राम्रै भएको छ।
उता खाएको त्यहाँ उतिर छेउतिर कति राम्रो।
यो चाहिँ हाइब्रिड, यो हाइब्रिड तोरी हो।
टिप्ने जस्तो
हाइब्रिड तोरी हो।
हाइब्रिड होइन, लोकल यो।
होइन, लोकल हो।
धेरै फले त ढल्यो नि यो। त्यो उसको नामदेव भनेको त अलि यस्तो यत्तिकै ठाडो ठाडो छ। हामीले रोपेको थियौँ नि पहिला हाम्रो अघिको नि, त्यस्तै थियो त्यसको, त्यही भएर अलि ठाडो छ क्या। यत्तिकै ठाडो छ त्यसको त। तर धेरै बाक्लो कोसा त अलि माथिबाट फलेको, धेरै त्यस्तो बाक्लो त फलेको छैन। यहाँ पनि ढलेछ नि।
ए ल, चाहिँ अहिलेको साल तोरी खेती बेसी राम्रो भएको छ। कता त पर हो र फेरि?
अन्त हेर्न जानु पर्यो कस्तो भयो। पाँच छवटा भएको नि त्यो भर्खरै।
आउँछ क्या।
तिनवटा त यहीँ बस्छ नि, झन्को लगाउने स्टक कता रहेछ। खोइ त्यो लेखेला नि।
ल, चाहिँ हामी चाहिँ पर घडेरीमा आएको छ तोरी हाल्न। अलिकता 10 धुरमा पनि चाहिँ हाम्रो तोरी रहेको छ, यसो चाहिँ हेर्न आएको छ। र अब चाहिँ पुरै
राइस्टाले चोरी त
कोलोनी चाहिँ बन्दैछ। पहिला चाहिँ खासै घरहरू थिएन, अहिले हेर्दा हेर्दा यहाँ चाहिँ अब यस्तो मजाको चाहिँ कोलोनी भइसकेको छ। र अब हाम्रो चाहिँ सब्जी बारीतिर हामी जाँदैछौँ।
अलिअलि सरेदेखि यता कता उता
ओहो, यो राजमा किन यस्तो बढेछ? राजमाको धेरै बढेछ यो त। यस्तो बढेको त के कसो हाल्छ यस्तोमा?
हाल्न नि।
ए
यतातिर यसले पानी खोजेर त्यसलाई पानी हाल्नु यति पहेँलो पहेँलो भएको छ। हेर त साग त त्यस्तो राम्रो रहेछ।
कहाँ? ए चोइसम। ल, चाहिँ हाम्रो सलामी ट्राभल्स पनि आएको छ। ओ ल, यहाँ चाहिँ राजमा रहेको छ। कता हिँड्दैछ र? ए ल, यो चाहिँ लौरे सेमी हो, देख्यो होला के? यो चाहिँ चोइसम साग हो, चाइनिज साग। ल, यो पनि चाहिँ हाम्रो तोरी छ। अहिले चाहिँ तोरी चाहिँ 3 ठाउँमा छ है त। र अहिलेको साल चाहिँ बेसी राम्रो चाहिँ
राम्रो सिक्दैन कुकुरै हिँडेर भ्याएको पुरै भएको थियो।
छ तोरी।
कुकुरै हिँडेर हाम्रो त यो त फागुनमा पाक्छ होला तोरी पनि।
तोरी के अरे माघभरि पाक्ला नि अब यस्तै घाम चर्के त। अब त सिप्दैन अलिअलि फल्न लागेन र अहिले त फेरि हर्लगै गएछ त यिनीहरू त के अरे सेमीहरू क्या।
जान्छ नि यो त, हुन्छ त।
फुल्न राखेन, दबाई हालिदिनु त।
के अरे यसको नाम?
यो त ढुक्रे झार।
ए झार हो। अर्को के हो, सोप हो के हो?
यो त साग दिएकोलाई कति राम्रो भइसक्यो, यसलाई खनिदिनु पर्ला नि त।
सागलाई एकछिन नाच्यो
होइन, वरिपरिको झार खनिदिनु पर्ला।
ल चाहिँ यो चाहिँ हाम्रो सब्जीबारी, सिपचराहरू
ए के हो
चाहिँ यस्तो चाहिँ भएको छ। अब यसमा दाना हाल्ने होला फेरि। लौरी सेमी पनि निकै झाल अनुसार त निकै राम्रो छ। फल लाग्न कस्तो गर्छ कोसा। बेथी छैन भने त यहाँनिर, बेथी छैन यहाँनिर। हेर यहाँभित्र ठुल्ठुलो भर्जी टक्लै टक्लै भयो।
ए तल जोतिन्छ बेठी यो किन यहाँ
र यो चाहिँ ठन्डा सिजनमा चाहिँ बेथेको साग एकदम सुपर बेस्ट हुन्छ।
यो त भर्ती मुलाको साग मल धेरै भएको यसलाई छ नि त, यसलाई मल धेरै भएको प्याज त्यो मल
बेथे सागहरू टाइम टाइममा चाहिँ खानुपर्छ। जति बाँच्छ त्यति खानु त।
अनि जति बाँच्छ त्यति भयो भने
खै त कुखुरालाई खै पात टिप्यो।
तल आलु उखाल्नु होला।
ए उता पनि छ नि त।
यहाँ छ त, यहाँ जोतिन्छ कि हिँड्नु भयो।
ए ल यो चाहिँ चारवटा गरा चाहिँ हाम्रो प्याजको गरा रहेको छ। यहाँ पानी यता राखिरहेको छौँ टाइम टाइममा। माटो चिसै रहेछ।
यो मुला चाहिँ नराम्रो रहेछ नि,
कुखुरालाई अलिकति हरियो पातहरू टिप्दैछौँ।
हजुरको त बुद्धि कालो राम्रो चाहिँ भएको छ। अब के भन्छ यसले रूप लिन्छ।
कुनै घाम लाने हुन्छ कि अलिअलि खन्ती
मेरो त यो पालि के भयो पियालो चाहिँ कुरो मोलै नहाले जस्तो संसार मूल हालेको हाल्नु।
होइन। मेरो त कालो आलु चाहिँ हो नि त फेरि, मेरो त आलु चाहिँ कालो हो क्या, यसो त्यही भएर।
झाल त राम्रो छ है दाइ।
होइन, त्यो तपाईँको र अनि त्यो खेती बिउको चाहिँ हेर्नु नि त्यस्तो भएको
सेदिएको त त्यहाँ त पोछानी भयो, मलिलो नि भएर होला कि।
यो चाहिँ तारखोले कालो आलु चाहिँ रोपेका छौँ।
हम मूल हालेको त यो आमामा यस्तो भयो नि नहुने चाहिँ क्या हो।
कुखुरालाई साग खान्छ, यही पात लाँदै हाल्यो भने त पात त निकै हाल्नु चाहिँ जरा भयो।
ल यति हो, खेतमा निकै हरियाली छ।
पात निकै हाल्नु चाहिँ दाइहरूले जरा त हुने रहेछ क्या फेरि, जरा नजाने खाले रहेछ क्या यो मुला त।
चाहिँ यो खेतीपाती देख्दा पनि निकै आनन्द चाहिँ महसुस भएको छ यतिखेर।
आमाले
यति त भयो झ्याम्झ सिन्की हेर्नु, यस्तो कहाँ हुन्छ त, यहाँ लर कुखुरालाई हालिदियो भने खान्छ हो।
मुला त चट्टै भएन नि त यो। मुला भनेको अलि सप्लाउने हो कि
एक त यस्तो गरेर हामीले पानी हामी यसो फेरि पानीले पनि खाइदियो बहिनी
सबलाई होइन, बिउ नराम्रो भएर। पानी नि झ्याप्पै होइन दाइ, हाम्रो घरै रोपेपछि यही बिउ रोपेको पनि भएन त, नहुने खाले बिउ चाहिँ यो मेरो त, हजुरको त रातो त हुनुपर्ने।
हो र पानीले गडबड गरेको हो या केले गडबड गरेको यो साला के भन्छ अरे यो आलु चाहिँ यस पुरै के भन्छ पुरै हुँदैन मरेछ आलु को चाहिँ मरेछ आलु।
कुखुराहरूलाई पनि दिनको एक टाइम चाहिँ हरियो चाहिँ खाने बानी चाहिँ परेको छ। त्यसले गर्दा यिनीहरूलाई चाहिँ जताबाट भए पनि चाहिँ हरियो चाहिँ ल्याएर दिनुपर्छ। यो रातो त हरामी छ।
खुवाउन हुन्छ।
हातमा हाल कपी भएर ल।
यो पनि भर्खरै देखेँ नि, देखेँ नि, सानो सानो भइसक्यो। पाँचवटा त निस्केको भाले। यो छोरी चाहिँ अलि तिर्का आँखान् भन्नु।
यो टाइमै भएन होला।
यो पछि राम्रो छ, यसलाई पाल्नु पर्ने लास्टसम्म। यो नि भाले निस्केको अटो नि ठुलै भयो।
ए यो
अचम्मै खान्छ क्या साग काटेर हालिदिनु भए हुन्थ्यो यस यिनीहरू भुल्छन् कि हेर्नु न आफै लुसेर।
यिनीहरूलाई त यस्तै हो। लुस्ने तरिकाले लुसेर खान्छन् क्या कुखुराले त।
झुन्डाइदिने हो खास। भएर त्यहाँ बस।
खै।
आमा। त्यहाँ नहेर उडिहाल्छ फेरि त। ए, यो को दादा?
जुम गरेर ल्याइदिएँ यसको। गला यसको ऊ आएको थियो, सिरुमा घाउ आएको थियो, ऊ लगाइदिएको कालो दबाई।
सन्चो भयो ल।
मलम।
ल, कुखुराहरू पनि निकै चाहिँ राम्रो सप्लाएको छ। र अब हाम्रो चाहिँ हामीसँग चाहिँ 8वटा चाहिँ अझै छ, 5वटा चाहिँ बाले, दुईवटा तिनवटा पोथी, दुईवटा चाहिँ हामीले चाहिँ घटाइदिएको छौँ।
यो पनि रातो रातो भयो यो पोथीका।
पोथी र अझै
एउटा काली छ भने त्यसलाई काटिदिनु पर्ला। यो दुईवटा पोथी काली। 3 किलो त होला नि।
ए बाफ्रे, यो कर पनि ठुलो, निकै ठुलो रहेछ।
अँ, कर्म निकै ठुलो जस्तो नि त। यो पनि हुन्छ कि यसको पनि बेला बेला।
यो हो, यो त अझै पलङ्गे छ, यसलाई त के सोह्रै छैन भैँसीको त्यसलाई त।
यो अलि पछि राखेको क्या, दुईवटा घटेर बल्ल अलि खुल्ला भयो। त्यसमा राख्नु थियो, यहाँ दुईवटामा सोर्न झ्याउ लाग्छ, त्यही भएर।
ल, यस्तै गरेर चाहिँ यस्तो राम्रो रमाइलो भिडियो चाहिँ फेरि चाहिँ आइराख्ने छ। र हामी चाहिँ नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि छौँ। र अरूभन्दा पनि हाम्रो चाहिँ गाउँघरको चाहिँ एउटा चाहिँ गतिविधि, गाउँघरे चालचलन, अब एउटा चाहिँ गाउँघरको एउटा चाहिँ अर्ग्यानिक चिजहरू समावेश गरिरहेको हुन्छ हाम्रो भिडियोमा। यस्तै गरेर चाहिँ हाम्रो पनि यसमा पनि मही पार्नेदेखि लिएर चाहिँ खिचडी पनि पकाएको, अनि चाहिँ लोकल कुखुरा काटेर अनि चाहिँ पोलपाल गरेर अनि त्यसलाई फेरि परिकार बनाएर पनि त्यसलाई एकदम स्वादिष्ट परिकार पनि खाँदै गरेको। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो चाहिँ समावेश गरिएको छ। र अब हाम्रो च्यानल चाहिँ एकदमै नयाँ भएको हुँदाखेरि हामीलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको धेरै खाँचो छ। र हाम्रो भिडियोलाई चाहिँ हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
Bye bye.
हस्त नमस्कार, बाई By.
Bye bye.